सहयोगहरू आउने क्रम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। सहयोगहरू पनि बवाल तरिकाले आइरहेको छ, एकदम खुसी लागिरहेको छ। आशा छ यो सहयोगले, तपाईँहरूको सहयोगले समीर नेपालीको पक्कै पनि नयाँ जीवन पाउनेछ समीर नेपालीले भन्ने आशा पनि लिएको छु। मैले केही हप्ता अगाडि, केही दिन अगाडि चाहिँ समीर नेपाली बचाउ अभियान को एक दुईवटा पोस्टहरू मैले गरेको थिएँ। यहाँहरूको माझमा मैले सहयोगको अपेक्षा राखेर, अपिल राखेर चाहिँ यहाँहरूको माझमा केही पोस्टहरू गरेको थिएँ, भिडियोहरू यहाँहरूको माझमा राखेको थिएँ। यहाँहरूलाई म के कुरा अवगत गराउन चाहन्छु भन्दाखेरि समीर नेपालीको चाहिँ दुवै मृगौलाले काम नगरेको हुनाले उहाँको चाहिँ आर्थिक अवस्था चाहिँ निकै नै दयनीय, कमजोर भएको कारणले गर्दाखेरि होइन, आफूसँग स्टक रहेको सम्पत्तिहरू पनि अब सकिसकेको हुनाले समीर नेपालीलाई बचाउ अभियानको लागि चाहिँ मैले यहाँहरूको माझमा केही भिडियोहरू, सामग्रीहरू राखेको थिएँ। यहाँहरू सबैजनाले मन पराइदिनु भएको छ, यहाँहरूले सहयोगहरू गरिदिनु भएको छ। र अब समीर नेपालीलाई पनि आजको दिनमा चाहिँ म बाँच्छु कि होइन, मैले पनि अब नयाँ जीवन पाउँछु कि भन्ने एउटा आश पनि पलाइरहेको छ। यहाँहरू माझमा म पक्कै पनि कुनै न कुनै दिन म काठमाडौँमा गएर समीर नेपाली प्रत्यक्ष भेटेर यहाँहरू माझमा म पक्कै पनि फेसबुक लाइभमै बसेर यहाँहरूसँग कुराकानी अब यहाँहरूको माझमा समीर नेपालीलाई जोडाउन चाहन्छु। र यतिखेर भने यहाँहरूको माझमा चाहिँ मैले के राख्न चाहेँ भन्दाखेरि समीर नेपाली बचाउ अभियानको लागि यो पोस्ट गर्दै गर्दाखेरि म अलिकति सहयोगी हातहरूको नाम लिन चाहन्छु। यतिखेर भने सहयोगी हातमा मैले नाम लिन चाहेँ हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको वडा नम्बर 2 बुङ्गाथलीमा स्थायी घर हुने र हाल चाहिँ काठमाडौँमा बस्नुहुने मेरो अति नै प्रिय भाइ देवराज गुरुङ र उहाँको टिमबाट, उहाँको टिम भन्नाले चाहिँ उहाँको परम मित्रहरू जो अमेरिकामा हुनुहुन्छ होइन, झरना भुजेल साथै प्रेम राणा मगर उहाँको परम मित्रहरूले पनि सहयोग गर्नुभएको छ। यहाँहरूलाई सहयोग रकम पनि म उद्धृत गराउन चाहन्छु। सहयोग रकम अब उहाँहरू तिनजनाबाट 7,000 रुपियाँ चाहिँ हाम्रो समीर नेपाली बचाउ अभियानको लागि सहयोग गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको सानो सहयोगले, यहाँहरूको सहयोगले, सहयोग त सानो त हुँदैन, तर पनि यहाँहरूको सहयोगले चाहिँ समीर नेपालीले पक्कै पनि नयाँ जीवन पाउनेछ भन्ने कुरा मैले एकदम आशा लिएको छु होइन। यहाँहरू सबै माझमा चाहिँ म अझै के अपिल गर्न चाहन्छु भन्दाखेरि हामी सबैजनाले होइन मान्छे भएर बाँचौँ न, पहिला पहिला हामी मान्छे भएर बाँचौँ, त्यसपछि भन्ने कुरा दायाँ बायाँ अग्रम बग्रम भन्ने कुरा छँदैछ नि। पहिला हामीले मान्छे भएर होइन मान्छेको सेवा गर्नु नै हाम्रो मान्छेको सबैभन्दा पहिलो दायित्व हो जस्तो लाग्छ। हाम्रो सबैभन्दा ठुलो धर्म नै मान्छेले मान्छेलाई बचाउनु पर्यो। हामी मान्छे भइसकेपछि हाम्रो धर्म नै यही हो। त्यही भएर हामी सबैजनाले सकेको सहयोग गरिदिनु होला होइन। यहाँहरू सबैजना माझमा चाहिँ म अपिल गर्न चाहन्छु होइन, हामी सबैजनाको सहयोगबाट नै समीर नेपालीले आज नयाँ जीवन पाउनेछ जस्तो लाग्छ मलाई। यहाँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला भन्दै यहाँहरू माझमा फेरि पनि त्यस्तै सहयोगी हातहरू लिएर म यहाँहरूको माझमा उपस्थिति हुने बाचाका साथ अहिलेको लागि तपाईँहरू माझबाट सबैजनाबाट बिदा हुन चाहन्छु। हस्त, जय देश।